पार्टी युवा सङ्घबाट कारवाही हुँदै गर्दाखेरि मैले पार्टीमा निवेदन दिने हो होइन। मलाई महासचिवले कारवाही गरे हो होइन, महासचिवको उयसमा विरुद्धमा मैले निवेदन दिने हो होइन। त्यो महासचिव किन भन्दाखेरि उहाँले त्यति मात्रै होइन, कारवाही मात्रै होइन, उहाँहरूले त मेरो चरित्र हत्या हुने गरेर उहाँहरूले जुन प्रकारको न्युज निकाल्नुभयो बाहिर होइन, त्यसको पुष्टि गर्नुपर्छ उहाँहरूले होइन, त्यसको सबुत ल्याउनुपर्छ होइन। त्यस्तै थियो भने चाहिँ अब कानुनी निकायमा जानु पर्थ्यो होइन, कानुनले मलाई चाहिँ कारवाही गर्नु पर्थ्यो। अनि के मात्र भने महासचिवले फेरि मलाई धम्की पनि यस्तो दिनुभयो कि सिबिआईदेखि लिएर के अरे आइजिपीसम्मको धम्की दिनुभयो होइन। त्यो लेनदेनको कुरा गर्ने हो भने त कति हुन्छ हुन्छ लेनदेन होइन, सबै कुरा त कहाँ याद गर्न सकिन्छ त। उहाँहरूको खोज्यो भने त धेरै निस्किन्छ नि त। उहाँहरू 5-5 करोडको गाडी चढेर हिँड्नुहुन्छ, उहाँहरूको आय स्रोत के हो होइन, खोजौँ न त। खोज्ने हो भने त सबै अध्यक्षदेखि लिएर होइन केन्द्रीय सदस्य हरेकको खोज्नु पऱ्यो क्या, हो कि भने त एकजनाको मात्रै पछि लागेर दुईजनाको मात्रै पछि लागेर भएन नि त। उहाँहरू गाडी चढ्नुहुन्छ, 5 स्टार होटलमा कफी खाएर बस्नुहुन्छ होइन, भाषणमै भन्नुहुन्छ त दिनको म 2टा कफी खान्छु 5 स्टारमा त। नेतृत्वमा बसेको मान्छे नै गलत भइदियो।
तपाईँलाई चाहिँ के लाग्छ, प्रतिशोध हो तपाईँलाई?
मेरो त प्रतिशोध नै हो,
विद्यादेवी भण्डारीले राखेको प्रेस मिटमा युवन्तिका राई उहाँको समर्थक भएर उहाँको चाहिँ अभियानमा चाहिँ सहभागी भएर गएको कारणले तपाईँलाई कारवाही गरेको भनेर भन्दाखेरि तपाईँलाई चाहिँ यो हो कि होइन, के हो खास?
यो चाहिँ हो, यसलाई चाहिँ म होइ भनेर बुझ्छु। किनभने जब म त्यहाँनिर पुगेँ त्यसको लगत्तै चाहिँ मलाई कारबाहीको चिठी आयो क्या। अब जुन तरिकाले उहाँहरूले मलाई ठगी भनेर आरोप लगाउनु भएको छ, त्यस्तो ठगी चाहिँ मैले उहाँहरूको विषयमा खोज्नु पऱ्यो भने मलाई धेरै कुरा थाहा छ। किनभने सहकर्मीलाई नै थाहा हुन्छ कि तपाईँ होइन
सर्पको आँखा सर्पले देख्छ भन्छ नि।
सँगै हिँडिरहेको मान्छेलाई नै थाहा हुन्छ। कारबाहीकै कुरा गर्ने हो भने त खोजौँ न त होइन। त्यसो त तपाईँलाई म नामै भनिदिन्छु होइन, सूर्योदय सहकारीमा अर्काको आइडी लगेर बिमाको रकम खाने मान्छेहरू पनि छन् त्यहाँनिर होइन। अहिले त युवा सङ्घ सचिवालय सदस्य भएर बसिरहेछन् होइन।
युवा सङ्घमा
त्यही त युवा सङ्घले त्यो कारबाही गर्दै गर्दाखेरि जुन नेतृत्व छ अहिले होइन, गलत नेतृत्व चयन भएर आएछ भन्छु कि म। अब यो युवा सङ्घमा व्यथिति धेरै बढाएको छ होइन, अब जे मन लाग्यो त्यही होइन। अब कसै चाहिँ तपाईँको विरुद्धमा कोही बोल्छ भने चाहिँ उसको मुख अहिले बन्द गरिहालौँ होइन। अहिले के गरेर हुन्छ, उसको चाहिँ इज्जत उछालेर हुन्छ कि होइन, उसलाई गलत देखाएर हुन्छ कि के गरेर हुन्छ, उसलाई सकौँ भन्ने नै हो। अहिले मलाई लाग्दैन त्यहाँनिर अरू केही काम छ जस्तो मलाई लाग्दैन। किनभने कति ठाउँमा चाहिँ महिलाहरूलाई अन्याय हुँदा पनि मैले पनि सायद चुप लागेर बसेँ त्यो टाइममा होइन, त्यही भएर मलाई मेरो एकदम गल्ती लाग्छ होइन।
महिला नेत्री हुनुहुन्छ जो विगत लामो समयदेखि अखिलको विद्यार्थी आन्दोलन र पार्टीको पनि जिम्मेवार व्यक्ति सँगसँगै युवा सङ्घमा पनि निर्वाचित केन्द्रीय सदस्य हुनुहुन्छ। तर अहिले केही समय अगाडि उहाँलाई युवा सङ्घ नेपालले कारवाही गरेको छ, निलम्बन गरेको छ। युवन्तिका राईजी, हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँ निलम्बनमा पर्नुभएको छ, युवा सङ्घको केन्द्रीय सदस्यबाट निलम्बनमा पारेको छ। खासमा भन्ने हो भने कति महिना, कति वर्ष, कतिसम्मको लागि तपाईँलाई निलम्बन गरिएको हो?
होइन, त्यस्तो महिना वर्ष भन्ने छैन। उहाँहरूले चाहिँ एउटा के भन्छ त्यसलाई, त्यो निलम्बन पत्रमा चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ विज्ञप्ति पैसाको लेनदेन भनेर भनेछ। अब त्यो पैसा मिलाएर आउनु भनेछ, तर त्यो पैसा कहाँ गएर कोसँग मिलाउने भन्ने चाहिँ म जानकार छैन। अनि त्यही भएर अब थाहै छैन यो कति समयको लागि के को लागि हो भन्ने कुरा
ट्याक्कै तोकिएको छैन, तोक्छ नि नत्र 6 महिना, जस्तो बिन्दा पाण्डे र उषा किरण तिमिल सेनालाई चाहिँ तपाईँको 6 महिनाको लागि निलम्बन गरेको थियो, त्यसरी तोकेको चाहिँ छैन तपाईँहरूको।
छैन। छैन।
अब भन्नुपर्दाखेरि तपाईँ निलम्बित केन्द्रीय सदस्य, तर निर्वाचित केन्द्रीय सदस्य हो तपाईँ,
हजुर, 10औँ राष्ट्रिय महाधिवेशनबाट चाहिँ खुल्ला महिला।
खुल्ला महिला तर्फबाट निर्वाचित। यति पावरफुल, त्यत्रो चाहिँ मतलब प्रतिनिधिहरूले तपाईँलाई चाहिँ भोट दिएर जिताएर आएर अहिले आएर सानो कुरामा जो पार्टी तपाईँ आफै त्यो अनभिज्ञ हुनुहुन्छ त्यो विषयमा, जो पैसाको लेनदेन भन्नुभयो, कारवाही पर्दाखेरि तपाईँलाई चाहिँ त्यो पार्टीप्रति, त्यो सङ्गठनप्रति कस्तो महसुस भइरहेछ तपाईँलाई?
अहिले सङ्गठन त अब हाम्रो नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल चाहिँ सङ्गठनिक हिसाबले चाहिँ सङ्गठन एकदम बलियो सङ्गठन हो होइन। भोलिको दिनमा चाहिँ देशको लागि राष्ट्रको लागि लड्ने नि त्यही सङ्गठन हो। तर त्यो सङ्गठनमा बसेका चाहिँ केही अहिले चाहिँ रिसेन्टली चाहिँ जुन चाहिँ नेतृत्व आएछ त्यो नेतृत्वले गरेको गतिविधि हो नि त यो। त्यही भएर मलाई सङ्गठनप्रति चाहिँ होइन, तर त्यो नेतृत्वप्रति चाहिँ मलाई गुनासो छ।
नेतृत्व भनेको त सङ्गठनै हो नि होइन? जस्तो सङ्गठन युवा सङ्घको अध्यक्ष भनेको त्यो त्यसको टाउको हो, महासचिव भनेको सङ्गठन प्रमुख हो, त्यो अध्यक्ष भनेको विचार हो। त्यो तिनीहरूले गरेको कारबाही भने त सङ्गठनले गरेको मानिने भयो नि।
तर सङ्गठन भनेको त फेरि त्योभन्दा पहिला चाहिँ अब धेरै नेताहरूले चाहिँ त्यो सङ्गठनलाई यति उचाइमा पुऱ्याएर आएको सङ्गठन हो नि त। अब केही नराम्रा व्यक्तिहरू चाहिँ त्यो सङ्गठनमा अहिले चाहिँ नेतृत्व गर्नु आइराख्दाखेरि सङ्गठन नै र चाहिँ नराम्रो भन्न चाहिँ मिल्दैन। राम्रो पक्षहरू पनि, राम्रो मान्छेहरू पनि छन्, तर अब नेतृत्वमा बसेको मान्छे नै गलत भइदियो।
गलत भए। म थोरै तपाईँको पार्टी मातृ पार्टी एमालेतर्फ फर्किन चाहन्छु। जस्तो एमालेमा विगत लामो समयदेखि कारबाहीको सिलसिला एकदम तीव्र रूपमा अगाडि बढिरहेको छ। अब कम्युनिस्ट आन्दोलनकै कारबाहीको कुरा गर्ने हो भने त कति छन् कति, पुष्पलाललाई त तपाईँहरूले गद्दारै भनेर रेकर्ड पनि छ, संशोधनवादी के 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 भनेको स्थिति थियो। पछिल्लो समय आएर भीमरावलको पार्टी सदस्यतै खाइदियो नेकपा एमाले। माधव कुमार नेपालहरू त्यो पार्टीमा बस्न नसक्ने भएर अर्को पार्टी खोलेर हिँड्नु पर्यो होइन। अरू नेता कार्यकर्ताहरू थुप्रै कारबाहीमा छन्, तपाईँ कारबाहीमा पर्नुभयो। किन हो खासमा चाहिँ यसरी एमाले भित्र कारबाहीको डन्डा कार्यकर्तामाथि बजारिनुको कारण प्रतिशोध हो अथवा तपाईँहरू साँच्चीकै गलत गरेर हो, के हो जस्तो लाग्छ तपाईँलाई?
गलत गरेको नै हुनसक्छ कति ठाउँमा होइन, कति ठाउँमा चाहिँ प्रतिशोध पनि हुनसक्छ। अब अरू ठुल्ठुलो नेता, पार्टीको ठुल्ठुलो नेताहरूले चाहिँ अब के कारणले कारवाही भोग्नुभयो, के कारणले कारवाही खायो भनेर अब म त्यो ठाउँ, त्यो उहाँहरूको चाहिँ टिप्पणी गर्ने ठाउँमा म पुगिसकेको छैन। मेरै विषयमा मात्रै बोल्ने हो।
तपाईँलाई चाहिँ के लाग्छ, प्रतिशोध हो तपाईँलाई?
मेरो त प्रतिशोध नै हो।
फेरि सबैले आफ्ना दुःख चाहिँ ठुलो, अरूका दुःख चाहिँ सानो भने जस्तो तपाईँले चाहिँ आफूलाई चाहिँ प्रतिशोध, अरूलाई चाहिँ गलत गरे भन्ने ढङ्गले भन्दाखेरि त
होइन, आफ्नो आफ्नो सङ्घर्ष हुन्छ होइन। मेरो सङ्घर्ष, मैले गरेको सङ्घर्षको हिसाबले चाहिँ अब मलाई त प्रतिशोध नै साधेको भनेर म बुझ्छु। अब उहाँहरूले पनि त आफ्नो तर्फबाट केही न केही दिनुभयो होला होइन, उहाँहरूले अब बोल्नुभयो होला नि त, उहाँहरूलाई के लाग्छ, अब उहाँहरूको विचार हो त्यो चाहिँ।
तपाईँलाई कारबाही निलम्बन गर्नु अघि स्पष्टीकरण सोध्यो कि सोधेन?
हजुर, सोधेको थियो नि, मैले जवाफ पनि दिएको हो नि, मैले जवाफ पनि दिएको, मैले जवाफमा भनेको नि हो। मैले तपाईँले भने जो जो व्यक्ति तपाईँले मलाई तोकेर भनिराख्नु भएको छ, मेरो अब चिनजान छैन, मलाई थाहा छैन। अब तपाईँहरूले यसरी मलाई पैसा लियो भन्नुहुन्छ भने तपाईँहरू चाहिँ यसलाई प्रमाणित गरेर देखाइदिनु होइन। फेरि युवा सङ्घ त्यो कानुनी निकाय होइन नि त, कसैले चाहिँ अब यस्तो गर्यो ठगेको भनेर उहाँहरूले कारवाही गर्ने नै, त्यो त न्यायिक उयस ठाउँमा पुगेपछि चाहिँ कारवाही भएपछि मलाई चाहिँ त्यो हेरेर कारवाही गर्ने होला नि त, हो कि भन्नु त? आफूलाई मन लाग्दै गर्न पाइन्छ त?
तपाईँलाई चित्त बुझ्दो स्पष्टीकरण दिनु भएन, तपाईँलाई निलम्बन गर्यो त्यसपछि
त्यही भन्नुभयो, चित्त बुझ्दो भएन भन्नुभयो।
भएन। खासमा पछिल्लोचोटि हल्ला सुन्नेको तपाईँले रिपोर्टर्स क्लबमा ठुलो प्रेस मिट पनि गराउनु भयो होइन, त्यहाँ अब थुप्रै पत्रकारको माझमा तपाईँले धेरै कुराहरू भन्नुभएको छ, त्यो सायद तपाईँलाई कारवाही गर्ने नेताहरूले सुनिसक्नु भएको होला
सुनिसक्नु भएको होला, सुन्नु पनि पर्छ।
होइन, सुन्नुपर्छ। अनि के लाग्छ तपाईँलाई चाहिँ विद्यादेवी भण्डारीको जो प्रेस मिट थियो, त्यो प्रेस मिटमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राखेको प्रेस मिटमा युवन्तिका राई उहाँको समर्थक भएर उहाँको चाहिँ अभियानमा चाहिँ सहभागी भएर गएको कारणले तपाईँलाई कारवाही गरेको भनेर भन्दाखेरि तपाईँलाई चाहिँ यो हो कि होइन, के हो खास?
यो चाहिँ हो, यसलाई चाहिँ म होइ भनेर बुझ्छु, किनभने जब म त्यहाँनिर पुगेँ त्यसको लगत्तै चाहिँ मलाई कारबाहीको चिठी आयो क्या। अब उहाँहरूले के भन्दाखेरि मैले स्पष्टीकरण दिँदै गर्दाखेरि उहाँहरूले मलाई कारबाही गर्ने स्थिति देख्नु भएको थिएन होइन। अब त्यहाँ पुगेपछि चाहिँ त्यो एउटा बहाना हो नि त,
त्यो एउटा बाना चाहिएको थियो भन्न खोजेको, तपाईँले कारवाही गर्ने बाना चाहिएको थियो, त्यो उहाँहरूलाई त्यो मसला पायो।
बहाना चाहिएको थियो, त्यो गर्यो, त्यो पायो, मसला पायो, त्यो गर्यो।
अनि किन जानुभएको त पार्टीको विधान विपरीत, पार्टीको चाहिँ नीति विपरीत, जो पार्टीको मूल पार्टीको नीति छ, पार्टीका विरुद्ध भेला सम्मेलन गर्न पाउँदैन, पार्टी फुटाउने तहसम्म चाहिँ कुनै चाहिँ कार्यक्रम गर्न पाउँदैन भन्ने तपाईँहरूको विधानमा त छ त। तपाईँ पार्टी फुटाउने गरी केपी ओलीकै विरुद्ध गइदिनु भयो विद्या भण्डारीजी,
होइन, म कहिले पनि केपी ओलीको पार्टी अध्यक्षको विरुद्ध गएको होइन र मलाई त्यो प्रेसमिट गरेर पार्टी फुटाउने त्यो योजना मलाई त्यस्तो नि लाग्दैन। म त तल्लो लेभलको कार्यकर्ता हो होइन। पार्टीको झन्डा जहाँ देख्छौँ हामी, जो कोही पनि क्या पार्टीको झन्डा जहाँ देख्छ हामी त्यहाँनिर पुग्छौँ।
कम्युनिस्ट पार्टीको।
पार्टीको हरेक कम्युनिस्ट पार्टीको हरेक कार्यक्रममा हामी पुगिरहेको हुन्छौँ। हामीले कसैलाई भेदभाव गर्दैन नि त, हामी कसैलाई भेदभाव गर्दैन।
कम्युनिस्ट पार्टी त अन्तर्राष्ट्रियवादी हुन्छ नि,
हामी पार्टीको झन्डा जहाँ देख्यो हामी त्यहीँ पुग्ने हो।
हँसिया हतौडादेखि गइहाल्ने। अनि तपाईँलाई के लाग्छ साँच्चीकै विद्यादेवी भण्डारीलाई जसरी चाहिँ निषेध गरियो पार्टीभित्र, सदस्यता नवीकरण नै गरिसकेका सदस्यता पनि खारेज हुने स्थिति होइन, त्यो गतिविधि तपाईँलाई चाहिँ मन परेको छ कि छैन पार्टीभित्रको, के हो खास?
होइन, म त जान्दिनँ म त्यस्तो कुराहरू, अब किनभने उहाँहरू पचासौँ वर्षदेखि सँगै होइन, उहाँहरू पनि
तपाईँ लामो सङ्घर्ष गरेर विद्यार्थीको ग्रास रुट लेभलदेखि राजनीति गरेर अहिले तपाईँ युवा सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँ नजान्ने मान्छे त होइन है।
त म
फेरि
मतलब मैले भन्न खोजेको म त्यो उहाँहरूले नेताहरूले गरेको चाहिँ निर्णयमा टिप्पणी गर्ने ठाउँमा त म छुइनँ नि त, म उहाँहरूको लेभलमा पुगेको छुइनँ।
व्यक्तिगत रूपमा नगर्नुहोस्, तपाईँ नीतिगत रूपमा त्यो नीतिगत जो पार्टीले निर्णय गर्यो, सैद्धान्तिक रूपमा कम्युनिस्ट पार्टीको सदस्यता लिएर म राजनीति गर्न पाउने जो मान्छेको व्यक्तिगत अधिकार छ कुन जुनसुकै पार्टीमा पनि, त्यो अधिकार कुण्ठित भएको जस्तो, निषेध गरेको जस्तो तपाईँलाई लाग्छ लाग्दैन? व्यक्तिगत रूपमा तपाईँले भन्दा कुनै व्यक्तिको तपाईँको यो आलोचना होइन नि
अब दुवैजना सम्माननीय हुनुहुन्छ होइन। अब विद्यादेवी भण्डारी पनि पहिला अब पार्टीकै राजनीति गरेर चाहिँ त्यो ठाउँमा पुग्नु भएको होइन, उहाँले सम्मान पाउनु भएको। अब हाम्रो पार्टीको अध्यक्ष नै अहिले प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँ पनि सम्माननीय हुनुहुन्छ। त्यही भएर अब मलाई के लाग्छ भन्ने कुरा चाहिँ धेरै म्याटर गर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
लाग्छ। एउटा कार्यकर्ताले, एउटा जनताले भनेको कुरा नै म्याटर लाग्छ। किन भन्दाखेरि यो त एउटा पार्टीको सदस्यता लिने कुरा त भोलि जनताले लिन पाउने कि नपाउने सदस्यता,
पाउने
विद्यादेवी भण्डारीले किन लिन पाउने?
उहाँले लिनै भएको छ होला त।
पार्टीले चाहिँ सदस्यता नवीकरण भएको छैन, गर्न पाउँदैन भन्यो नि तपाईँहरूको।
अनि पहिला त अनि उहाँको पार्टी सदस्य नवीकरण भइसकेको छ भनेर बोल्नु भएको छ नि त, हाम्रै पार्टीको नेताले बोल्नु भएको छैन त, बोल्नु भएको छ त।
सङ्गठन विभागबाटै तपाईँको भएको छ भन्ने आएको थियो पहिला त।
भएको होला, भइसक्यो होला।
तपाईँलाई व्यक्तिगत रूपमा सोध्दैछु म, तपाईँले केपी शर्मा ओलीको विरोध गरेको यसमा तपाईँले त्यो अर्थ लिँदैनन् होला जहाँसम्म लाग्छ, तपाईँको व्यक्तिगत आफ्नो ओपिनियन पनि हुन्छ नि। जसरी विद्यादेवी भण्डारीलाई निषेध गर्यो नि, सदस्यता कुरा छ, निषेध गरेको छ, त्यो निषेध गर्नु उचित या अनुचित?
कोही व्यक्तिले मलाई पार्टी सदस्य त म यो पार्टीमा बसेर काम गर्न चाहन्छु होइन, म चाहिँ जनताको लागि काम गर्न चाहन्छु भनेर पार्टी सदस्य माग्दै गर्दा नदिनु भन्ने त हुँदैन होला, दिएकै राम्रो।
निषेध गर्नु गलत हो। त्यसो भए
गलत हो।
कुरा किन चपाउनुहुन्छ तपाईँले? चाहिँ एउटा प्रश्न भन्छ नि तपाईँको।
अब उहाँ पहिला पनि त्यही पार्टीको सदस्य भइसकेकोले पार्टी सदस्य दिनु खासै ठुलो कुरा होइन होइन। तर अब उहाँहरूको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि पनि फेरि उहाँ सामान्य पदमा गएर आइसक्नु भएको होइन, सम्मानित भएरै बसेको राम्रो भन्ने पनि उहाँहरूको धारणा छ नि त, त्यो पनि फेरि एक साइडबाट हेर्दाखेरि ठिकै हो।
त्यसो भए राजनीतिमा गर्नु भनेको सम्मानित पेसा होइन, राजनीति भनेको अनैतिक भयो भन्छ नि मान्छेले, मतलब अनैतिकहरूले राजनीति गर्ने हो त्यसो भए।
होइन, त्यो त होइन फेरि।
अनि किन नैतिकता कुरा जोडिन्छ त्यहाँनिर भने के विद्यादेवी भण्डारीले पार्टीको राजनीतिमा फर्किन्छु भन्दाखेरि यो नैतिकता भएन भन्छन् नि। त्यसो भए चाहिँ जति पनि तपाईँ राजनीति गरिराख्नु भएको छ तपाईँहरू नैतिकता होइन, तपाईँहरूमा छैन, तपाईँहरू नैतिकवान होइन, त्यसो भए
उहाँहरूले मैले त भनेको छुइनँ नैतिकता भएन भनेर मैले भनेको छुइनँ, मैले त पार्टी सदस्य दिँदा पनि केही फरक पर्दैन नै भनिरहेको छु होइन। मलाई त्यस्तो लाग्दैन। उहाँको अझै उमेर छ, टाइम छ होइन, अझै उहाँले म अझै योभन्दा पनि बढी अब पार्टीमा बसेर म काम गरेर अझै सहयोग गर्न सक्छु भन्ने जस्तो लाग्छ भने के फरक पर्यो त?
फरक पर्दैन। तपाईँ एउटा युवा मान्छे, लामो समयसम्म तपाईँले नेकपा एमालेमा आफ्नो पसिना बगाउनु भएको छ, कतिपय ठाउँमा त रगतै बगाउनु भएको होला, विद्यार्थी जीवनमा थुप्रै आन्दोलनहरू हुन्थे त्यति बेला होइन। कुनै कानुनले तपाईँलाई दोषी करार गरेको स्थिति छैन। तपाईँले नागरिकताको विषयमा पहिला रिपोर्टर्स क्लबमा भनिसक्नु भएको छ, मैले भोगेर आइसकेँ भन्नुभएको छ, तर कानुनभन्दा माथि हो तपाईँको एमाले पार्टी।
नागरिकताको
तपाईँको निर्दोष, तपाईँ कुनै ठाउँमा दोषी करार नगरेको मान्छेलाई कानुनभन्दा नि माथि रहेर तपाईँको युवा सङ्घले तपाईँलाई कारवाही गर्यो, तपाईँ के भन्न चाहनुहुन्छ?
कारबाही गरे, त्यही त युवा सङ्घले त्यो कारबाही गर्दै गर्दाखेरि जुन नेतृत्व छ अहिले होइन, गलत नेतृत्व चयन भएर आएछ भन्छु कि म।
तपाईँहरूले भोट दिएर आउनुभयो फेरि
मैले त देखिदिनँ, त्यो त गोप्य मत थियो होइन, जे होस् गलत नेतृत्व आएछ।
के भन्न चाहनुहुन्छ तपाईँ? जसरी तपाईँको चाहिँ कानुनभन्दा नि माथि रहेर तपाईँलाई कारवाही गर्यो, डन्डा चलायो कारवाहीको,
अब यो युवा सङ्घमा व्यथिति धेरै बढाएको छ होइन, अब जे मन लाग्यो त्यही होइन। अब कसै चाहिँ तपाईँको विरुद्धमा कोही बोल्छ भने चाहिँ उसको मुख अहिले बन्द गरिहालौँ होइन, अहिले के गरेर हुन्छ, उसको चाहिँ इज्जत उछालेर हुन्छ कि होइन, उसलाई गलत देखाएर हुन्छ कि के गरेर हुन्छ, उसलाई सकौँ भन्ने नै हो। अहिले मलाई लाग्दैन त्यहाँनिर अरू केही काम छ जस्तो मलाई लाग्दैन, सोच्ने नै त्यति हो अहिले झन्
सङ्गठन बनाउने, कम्युनिस्ट पार्टी बनाउने, कम्युनिस्ट आन्दोलन अगाडि बढाउने भन्दा पनि एकले अर्कालाई सकाउने, यदुवंशी पाराले आफै आफै।
सकाउने, त्यही हो, आफै आफै।
किन कम्युनिस्टहरू यसरी चाहिँ लुछाचुडी गरेर चाहिँ आफूले आफैलाई चिथोरेर आफ्नाले आफ्नालाई चिथोरेर कम्युनिस्ट आन्दोलन सकाउन लाग्नु भयो? तपाईँहरू किन हो भन्नुहोस् त, तपाईँहरू किन यसरी लडाइँ गरिराख्नु भएको छ?
अहिले त इथिक्सको राजनीति भन्दा पनि बढी चाहिँ अब होइन, यो नैतिकताको राजनीति भन्दा पनि बढी चाहिँ अहिले अब मान्छेहरू महत्त्वाकाङ्क्षी भयो नि त। अब जुन तरिकाले उहाँहरूले मलाई ठगी भनेर आरोप लगाउनु भएको छ, त्यस्तो ठगी चाहिँ मैले उहाँहरूको विषयमा खोज्नु पऱ्यो भने मलाई धेरै कुरा थाहा छ, किनभने सहकर्मीलाई नै थाहा हुन्छ कि तपाईँ होइन सँगै
सर्पको आँखा सर्पले देख्छ भन्छ नि
हिँडिरहेको मान्छेलाई नै थाहा हुन्छ। कारबाहीकै कुरा गर्ने हो भने त खोजौँ न त होइन। त्यसो त तपाईँलाई म नामै भनिदिन्छु होइन, सूर्योदय सहकारीमा अर्काको आइडी लगेर बिमाको रकम खाने मान्छेहरू पनि छन् त्यहाँनिर होइन। अहिले त युवासँग सचिवालय सदस्य भएर बसिरहेछन् होइन।
युवा सङ्घमा।
अनि हामीलाई चाहिँ कसैले ठाडो निवेदन गर्दाखेरि त्यो ठाडो निवेदन आउँदाखेरि कारबाही गर्ने भन्ने हुन्छ त
उहाँका विरुद्धमा तपाईँले त्यस्तो थाहा पाइसकेपछि त निवेदन दिए पनि त होला नि त।
होइन। मलाई त के भन्दा सबैले आफ्नो आफ्नो राजनीति हो, अब उहाँले किन त्यस्तो गर्नुभयो होइन, के सोचेर प्राइभेट लाइफ पनि हुन्छ।
प्राइभेसी, प्राइभेट लाइफ पनि हुन्छ
म अरूको लाइफमा म चासो गर्दिनँ, म फेरि आफ्नो लाइफमा मात्रै चासो गरेर हिँड्ने मान्छे हो।
भनेपछि युवा सङ्घमा चाहिँ थुप्रै युवा सङ्घका चाहिँ तपाईँको लुपहोलहरू, त्यहाँका कमजोरीहरू तपाईँलाई थाहा छ।
किन थाहा नहुनु, म त केन्द्रमै आएर बसेर त काम गरेको त 4-5 वर्ष भइसक्यो।
तपाईँ पनि त त्यसो भए दोषी देखिनुभयो नि त, दोषी करार हुन्छ नि।
त्यही त म त त्यही त उहाँहरूले मलाई
तपाईँ एउटा दोषीहरूको झुन्डमा होइन, दोषीहरूको चाहिँ तपाईँको भिडमा तपाईँ त्यो दोषलाई बाहिर नल्याइकन बसिराख्नु भएको रहेछ अहिलेसम्म भनेपछि
कति कुराहरू चाहिँ मलाई पछुतो लाग्छ, किनभने कति ठाउँमा चाहिँ महिलाहरूलाई अन्याय हुँदा पनि मैले पनि सायद चुप लागेर बसेँ त्यो टाइममा होइन, त्यही भएर मलाई मेरो एकदम गल्ती लाग्छ होइन। तर धेरै जसो ठाउँमा मैले आवाज उठाएकै छु होइन, केन्द्रीय कमिटीको बैठकतिर नै मैले बोलेकै छु। त्यही बोल्दा पनि त हिट लिस्टमा परिन्छ नि त होइन, धेरै कुराहरू बोल्दा नि हिट लिस्टमा परिन्छ। म धेरैपल्ट परिसकेको छु कि।
हिट लिस्टमा कारबाहीको डन्डा पहिलोपटक हो कि यहाँभन्दा अगाडि पनि पर्नु भएको छ?
पहिला नै कारवाही गर्न खोज्नु भएको थियो, गर्न चाहिँ गर्नुभएको थिएन। तर अहिले चाहिँ अब यो तातो तातो उयो चलिरहेछ नि त माहौल बाहिर।
अनि जसरी तपाईँको नेताहरू, तपाईँका ठुला नेताहरू कारबाहीमा पर्छन्, त्यसपछि कारबाहीमा परिसकेपछि सब कुरा खोल्छन् क्या, धोती टोपी सब खोलिदिन्छन् होइन। तपाईँ पनि त्यो लाइनमा हुनुभयो कि भन्ने पनि त मान्छेले प्रतिशोध, तपाईँले पनि प्रतिशोधपूर्ण तरिकाले आरोप लगाइराख्नु भएको छ भनेर भन्दाखेरि के होला खास?
हामी तपाईँले त मैले भनेको हरेक कुरा फेरि प्रमाण होइन, तपाईँले हेर्न जानु भने हरेक कुराको चाहिँ प्रमाण भेट्नुहुन्छ क्या। उहाँहरूले मलाई लगाएको आरोपको त केही प्रमाण छैन, उहाँहरूले मुखले बोल्ने मात्रै हो होइन। धेरैमा धेरै खालि मलाई त्यो नागरिकताको कुरा निकालेर चाहिँ न्युजमा मेरो बदनाम गर्ने होइन। अब नागरिकताको कुरा कति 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 हुने क्या, त्यो कुरा सकिसक्यो, मैले सजाय पनि भोगिसकिसकेँ होइन, मैले हरेक कुरा गरिसकेँ, अदालत धाइसकिसकेँ, जेल बसिसकेँ, चौकी बसिसकेँ होइन, सबै कुरा सकिसकेँ। अब मलाई मेरो हार्नु जित्नु केही पनि बाँकी छैन नि त, मैले खोल्नु पर्ने केही पनि छैन नि त, सबै खोलिएकै छ, उदाङ्गै छ मेरो होइन। अब उहाँहरूले चाहिँ विचार गर्नुपर्ने हो यो विषयमा। मलाई चाहिँ एउटै कुरामा चाहिँ बारम्बार यसलाई म केही कुरा नपाएर अब यो घरि त्यो घरि त्यो गर्दाखेरि त होइन उहाँहरूलाई नै घाटा हो
अब के गर्नुहुन्छ त एवन्तकाजी? तपाईँ एउटा ऊर्जाशील समयमा हुनुहुन्छ, तपाईँले पार्टीको लागि यो समाजको लागि यत्रो then दिनुभएको छ। अब तपाईँलाई यसरी कारबाही गरेर सडकमा फाल्दाखेरि त तपाईँको त्यो ऊर्जाशील जति बेला तपाईँ लगानी गर्नुभयो, अब त्यो लगानी तपाईँले ठ्याक्कै प्रयोग गर्ने, त्यसलाई चाहिँ समाजमा प्रयोग गर्ने बेला तपाईँ कारबाहीमा पर्नुभयो, तपाईँ त अलपत्र पर्नुभयो त,
होइन। यो कारबाही गऱ्यो भन्दैमा चाहिँ राजनीति सकिन्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। जबसम्म जनताले साथ दिन्छ होइन, जबसम्म जनताले फ्याल्दैन तबसम्म चाहिँ मेरो राजनीति चाहिँ सकिँदैन,
सकिँदैन। नयाँ पार्टीमा जानुहुन्छ कतै, राजसभामा जानुहुन्छ कि
होइन, त्यस्तो त होइन। नयाँ पार्टीमा जाने होइन, किनभने विगतमा हाम्रो नेताहरूले धेरै दुःख गरेर चाहिँ यो पार्टी यो सङ्गठन बनायो, त्यही भएर सङ्घर्ष त यहीँभित्र बसेर गर्नुपर्छ, भित्रै बसेर गर्नुपर्छ।
भित्रै बसेर? अनि युवाहरूले जति सङ्घर्ष गरे पनि कि त गुलामै हुनुपर्ने नेताहरूको होइन, नत्र भने चाहिँ पार्टीभित्र तपाईँको चाहिँ एउटा कुनाबाट अर्का कुनासम्म लात्ता हानेर फाल्ने, फेरि अर्का कुना लात्ता हानेर फाल्ने स्थिति पैदा भइरहेछ तपाईँहरूको। तपाईँहरू युवाहरू चाहिँ खासमा कि विद्रोह गर्न नसक्ने, कि त तपाईँको पार्टीभित्र पनि नेतृत्व लिन नसक्ने, यो पैदा भइरहेछ नि त तपाईँहरूको। कसरी चाहिँ तपाईँ युवाहरू आउनुहुन्छ?
विद्रोह बोलिरहेछौँ त अहिले त हामीले। अब चाहिँ हामीले त्यस्तो त्यस्तो कुराहरू सहनु हुँदैन, यसमेन मात्रै भएर बस्नु हुँदैन, आफ्नो विचारहरू पनि पोख्नुपर्छ भनेर बुझेको छ नि अहिलेको युवाहरूले। अहिले त बोलिराख्नु भएको छ त, धेरै युवाहरू बोल्नुहुन्छ होइन। तर त्यो बोल्दै गर्दाखेरि मान्छेको नजरमा चाहिँ यिनीहरू हारेर यस्तो बोल्यो भन्ने हुन्छ कि, तर हारेर चाहिँ त्यस्तो बोले होइन होइन। जित्नेले पनि बोलेकै छ होइन, तर जित्नेले बोल्दै गर्दाखेरि त्यसको कोन्सिक्वेन्स फरक पर्छ, हार्नेले बोल्दै गर्दाखेरि फरक पऱ्यो कि त्यो हेर्दा मात्रै फरक हो होइन, तर बोल्न चाहिँ बोलिरहेछ अहिले।
फरक पर्छ। अनि जस्तो मैले विद्रोह भनेको मतलब कम्युनिस्ट आन्दोलन अथवा पार्टी फुटाएर अर्कैतिर जानु मात्र विद्रोह होइन, होइन? पार्टीभित्रका चाहिँ तपाईँले भने जस्ता प्रवृत्तिहरूको, खराब प्रवृत्तिहरूको विरुद्धमा लडेर त्यहाँभित्र नेतृत्व लिन सक्ने हैसियतमा कहिले आउनुहुन्छ भनेको क्या मैले। पार्टी फुटाएर अर्को पार्टी
अब त्यो त सुरु भर्खर भर्खर सुरु हुँदैछ नि होइन, आजकल भर्खर भर्खर अलिअलि सबैजना बोल्न थाल्नु भएको छ है, आफ्नो मनको अलिकति आफूलाई लागेको कुराहरू भन्न थाल्नु भएको छ होइन। अब त्यो बिस्तारो हुन्छ, एकैचोटि त केही पनि हुँदैन नि त। मान्छे पनि जन्मेर चाहिँ होइन कोक्रो हुँदै होइन कति भोटो फटाउँदै आएर चाहिँ यो स्थितिमा यति ठुलो हुनु परेछ भनेपछि त्यो पार्टीमा पनि सङ्घर्ष त त्यही बच्चादेखि सुरु गर्ने त हो। अहिले त हामी नानीहरू हो नि त, कोक्रोको नानीहरू हो नि त होइन, तर कोक्रोको नानी हुँदै गर्दा धेरै कुरा बुझिएछ
अलिकति त कोक्रोको नानीहरूलाई नै कोक्राबाटै खोला फालिदिन्छन्, अनि तपाईँहरू कहिले युवा बन्ने? तपाईँहरू युवा बन्नै पाउनुहुन्न, युवा अवस्था तपाईँहरूको आउँदै आउँदैन।
होइन। अहिले त धेरै टेक्नोलोजीको जमाना छ होइन, धेरै आफ्नो विचारहरू राख्न पाइन्छ, आफूले भन्न पाइन्छ, पब्लिकमा जान सकिन्छ होइन, सोसल मिडियाहरू छ, त्यही भएर अहिले पहिलाको जस्तो छैन, अहिले सजिलै छ।
अब विद्यादेवी भण्डारीलाई तपाईँ भेट्नुहुन्छ ल भन्नुहोस्।
म त्यस्तो सोचेको छैन, मैले भेट्छु भेट्दिनँ भनेर मैले सोचेको।
तपाईँ विद्या भण्डारीको सम्मेलन पद प्रेस मिटमा गएकै आधारमा तपाईँले युवा सङ्घको केन्द्रीय सदस्यबाट निलम्बन गर्यो, तपाईँ यो स्थितिमा पुग्नु भएको छ भने उहाँलाई तपाईँले भेटेर आफ्ना कुराहरू राख्नुहुन्न?
म चिन्दा त चिन्दिनँ, म त पार्टीको झन्डा त्यहाँ भएर गएको हो होइन, म उहाँलाई पर्सनली कहाँ चिन्छु त?
तपाईँले चिन्नुहुन्छ, उहाँले चिन्नुहुन्न।
मैले मतलब म उहाँ सम्माननीय अब पूर्व राष्ट्रपति हो, पार्टीको चाहिँ पहिला हाम्रो उपाध्यक्ष हो। अब प्रेस मिट गर्दाखेरि चाहिँ पार्टीकै झन्डामा प्रेस मिट गर्नुभयो, मदन भण्डारी, कमरेड मदन भण्डारीकै उसमा प्रेस मिट गर्नुभयो। त्यही भएर जहाँ झन्डा देख्यो हामी कम्युनिस्ट त्यहाँ त जाने होइन, त्यो नर्मल हो। तर मैले उहाँलाई यसरी व्यक्तिगत अगाडि देखेको पनि छैन, यसरी चिन्दा पनि चिन्दिनँ
अब विद्यादेवी भण्डारीले बाहिर हल्ला बजारमा चाहिँ अर्को पार्टी खोल्नुहुन्छ, यदि त्यहाँभित्र समाधान भएन, जसरी निषेध गरेको छ, यो स्थिति कायमै रह्यो भने अर्को पार्टी खोल्नुहुन्छ भन्ने हल्ला पनि छ नि। यदि खोलिहाल्यो भने तपाईँ पनि त्यसैमा लाग्नुहुन्छ कि
होइन, म त्यस्तो सोचेको छैन।
फुटको पक्षमा हुनुहुन्न? जति जति
पार्टी किन खोल्नु पर्यो, अर्को किन खोल्नु पर्यो, पार्टी किन फुटाउनु पर्यो होइन, एकै ठाउँ बसेर बरु सङ्घर्ष गर्ने लड्ने हो कि पार्टी फुटाएर फाइदा कसैलाई पनि भएको छैन।
विद्यादेवी भण्डारीलाई तपाईँ यही सुझाव दिन चाहनुहुन्छ।
म यही सुझाव दिन चाहन्छु उहाँलाई।
अब तपाईँ के गर्नुहुन्छ? अब तपाईँको निलम्बनमा परिसकेपछि तपाईँको फेरि तपाईँले चाहिँ न्यायको लागि तपाईँको पार्टीको कुनै अब कुनै विभागमा जानुहुन्छ अथवा चाहिँ कहाँ जानुहुन्छ तपाईँ? त्यो के छ प्रक्रिया तपाईँको?
प्रक्रिया त अब हामीले पार्टी हाल्दा हुन्छ होइन, सकिन्छ। तर अब सोच्दैछु त्यो गर्ने कि नगर्ने होइन, अब फेरि फर्केर आएर यहीँभित्र बसेर कोचेलोमा बसेर लड्ने कि नलड्ने होइन, कि बाहिरै बसेर लड्ने हो भन्ने कुरा अब विचार गर्दैछु।
पार्टीको प्रक्रिया त होला नि, जस्तो तपाईँले गलत नगर्दा नगर्दै पनि कतिपय हुन्छ नि त्यस्तो बेलामा चाहिँ, जस्तो धानसँगै घुन पनि पिसिन्छ भने जस्तो हो।
पेसिन्छ भन्ने
अब तपाईँले गलत नगर्दा नगर्दै पनि तपाईँ कारवाही पर्नु भएको भए त नेताहरूले त्यो पनि त पुनरावलोकन गर्ला नि,
हाम्रो त कुरा भइरहेछ। अब म कोशी प्रदेशबाट बिलङ गर्ने भएकोले गर्दाखेरि कोशीको नेताहरूसँग कुरा भइरहेछ। अब उहाँहरूले के स्टेप चाल्नुहुन्छ अब त्यसपछि हेर्ने।
त्यसपछि गर्नुहुन्छ। अहिले जसरी चाहिँ युवाहरू एउटा पङ्क्ति छुट्टै यो पार्टी बाहेकका युवाहरूको एउटा ठुलो लहर छ क्या अहिले, स्वतन्त्रका नाममा अथवा चाहिँ अभियन्ताका नाममा होइन, त्यस्ता युवाहरू अहिले चर्चित चर्चित युवाहरू हाम्रो नेपालमा अहिले खुब प्रख्यात भइरहेको स्थिति छ। समाजले, हाम्रो जनताले तिनीहरूलाई मन पराएको स्थिति पनि छ कि सामाजिक रूपमा हामीले चाहिँ त्यसको चाहिँ गर्दाखेरि मूल्याङ्कन गर्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ? अब यी नेताहरू हामी नजन्मभन्दा अगाडि हामी बच्चा हुँदा यिनीहरूको नाम सुनिन्थ्यो, अहिले पनि हामीले यिनीहरू प्रधानमन्त्री, यिनीहरू नै नेता भनेर सुनिरहेको अवस्था छ। विस्थापित हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन यिनीहरू?
होइन, हामी अगाडि बढ्दै गर्दाखेरि होइन, हामीले उहाँहरूसँगै सिकेर चाहिँ अगाडि बढ्ने हो क्या होइन। यत्तिकै आउँदाखेरि चाहिँ हामीले केही पनि जान्दैनौँ, उहाँहरूसँग सिकेरै अगाडि बढ्ने हो। सिक्दै गर्दाखेरि बढ्दै गर्दाखेरि पार्टीमा छ नि त हाम्रो पुस्ता हस्तान्तरण भन्ने छ नि त, उहाँहरूले अब हामी क्यापेबल भइसकिसकेपछि उहाँहरूले आफै जिम्मेवारी दिएर एउटा चाहिँ जिम्मेवारी वहन गर भन्ने खालको चाहिँ इनिसिएसन लिनुहुन्छ नेताहरूले, मलाई त्यस्तो लाग्छ।
कहिले लिनुहुन्छ? अब
लिइराख्नु
बेला भएन र लिने बेला भएन जस्तो लाग्छ तपाईँलाई?
लिनुहुन्छ।
लिने बेला भएछ जस्तो लाग्छ लाग्दैन हजुरलाई?
अब
अब त बेला भयो भन्ने लागेको छैन?
त्यो त नेता हेरेर हुन्छ नि त, कुन नेतामा के गुण छ भन्ने कुरा हेरेर हुन्छ, डिपेन्ड्स होइन।
केपी ओलीले चाहिँ अब रिटायर्ड लाइफ जिउनुपर्छ, संरक्षक भएर बस्नुपर्छ जस्तो लाग्छ लाग्दैन हजुरलाई?
त्यस्तो त लाग्दैन।
अझै पनि उहाँमा ऊर्जा छ, पार्टी बनाउनुहुन्छ भने तपाईँलाई त्यो सोच छ?
एकदम उहाँको सोच चाहिँ युवाहरूप्रति चाहिँ उहाँको सोच एकदम पोजिटिभ छ नि त होइन। उहाँहरूले चाहिँ अरू त म थाहा छैन होइन, अरू त उहाँको विषयमा चाहिँ अब भन्दै गर्दाखेरि उहाँले एकदम रेट्रोफेटिक तरिकाले के एकदम इनोभेटिभ तरिकाले सोच्नुहुन्छ। अनि त्यही भएर चाहिँ अझै टाइम छ त उहाँको त।
अझै टाइम, त्यही भएर 70 वर्ष उमेरहरू चाहिँ हटाएको हुनसक्छ होइन, अर्को कार्यकाल पनि फेरि।
मेबी।
ल हामी अन्तिमतिर आउँदैछौँ, तपाईँलाई के लाग्छ सर एमाले जसरी चाहिँ उमेरहरूको कुरा हटायो होइन, युवाहरूलाई त्यो भनेको चाहिँ युवाहरूलाई विस्थापित गर्ने चाहिँ निर्णय गर्यो एमाले भन्छन् होइन त? हुन त विकास गर्ने क्रममा सोचमा युवा उमेरले चाहिँ ठेक्दैन, तर तपाईँले पहिला विधान बनाउनु भयो, फेरि यो केपी ओलीलाई नै अध्यक्ष बनाउन त्यो उमेर हटायो भन्छन् नि।
अब त्यो त केन्द्रीय कमिटी अब सचिवालय होइन, पोलिट ब्युरोले गरेको निर्णयमा अब त्यो हामी त त्यो बैठकमा थिएन पनि होइन। अब हामीले त्यो बाहिर सर्कुलर आएपछि मात्रै देखेको कुरा हो। अब त्यसलाई नै चाहिँ के कुराले हटायो के कुराले हटाएन भनेर त अब मैले टिप्पणी गर्ने ठाउँै छैन त्यहाँनिर। म त्यो ठाउँमा छुइनँ
तपाईँले धेरै कुरा चपाएर बोल्नुभयो क्या।
होइन, म त्यो ठाउँमा छुइनँ। म त्यो ठाउँमा कुनै दिन त्यो ठाउँमा भयो भने म तपाईँलाई फेरि खुलेरै, जस्तै तपाईँले मलाई युवासङ्घको विषयमा सोध्नुभयो भने म खुलेरै भनिदिन्छु होइन। तर पार्टी त अब पार्टी नेतृत्वमा त म छुइनँ नि त, उहाँहरूलाई फेरि उहाँहरू त अब धेरै एक्सपिरियन्स हुनुहुन्छ,
अनि युवा सङ्घ भने पनि तपाईँको पार्टीकै एउटा हाँगा हो।
हाँगा हो, तर त्यहाँनिर नेतृत्व गर्ने व्यक्तिहरू त फरक छन् नि त, त्यहाँको विधान फरक छ नि त
अब के के गर्नुहुन्छ त? अब तपाईँको चाहिँ अब कुनै नेताका विरुद्धमा तपाईँले केही त्यस्तो उजुरी पार्टीमा दिनुहुन्छ कि, अथवा चाहिँ मैले गलत गरेको छैन भने फेरि अर्को स्पष्टीकरण दिनुहुन्छ कि? अब ठ्याक्कै भनिदिनु पर्यो, तपाईँले अगाडि पनि क्लियर गराउनु भएन, कसरी चाहिँ जानुहुन्छ? अथवा तपाईँले धेरै कुरा खोल्नु भएको छ, फलाना मान्छे फलाना मान्छे यसरी जोडेको छ भनेर।
होइन। अब के हुन्छ भने अब पार्टी युवा सङ्घबाट कारवाही हुँदै गर्दाखेरि मैले पार्टीमा निवेदन दिने हो होइन। मलाई महासचिवले कारवाही गरे हो होइन, महासचिवको उयसमा विरुद्धमा मैले निवेदन दिने हो होइन। त्यो महासचिव किन भन्दाखेरि उहाँले त्यति मात्रै होइन, कारवाही मात्रै होइन, उहाँहरूले त मेरो चरित्र हत्या हुने गरेर उहाँहरूले जुन प्रकारको न्युज निकाल्नुभयो बाहिर होइन, त्यसको पुष्टि गर्नुपर्छ उहाँहरूले होइन, त्यसको सबुत ल्याउनु पर्छ होइन। त्यस्तै थियो भने चाहिँ अब कानुनी निकायमा जानु पर्थ्यो होइन, कानुनले मलाई चाहिँ कारवाही गर्नु पर्थ्यो। अनि के मात्र भने महासचिवले फेरि मलाई धम्की पनि यस्तो दिनुभयो कि सिबिआईदेखि लिएर के अरे आइजिपीसम्मको धम्की दिनुभयो। त्यही भएर यसको विरुद्ध त म जान्छु नै, अभियसली जान्छु।
ए मतलब चाहिँ आइजिबी अनि तपाईँको चाहिँ तपाईँ किन जोड्यो तपाईँको नामसँग त्यो खासमा?
त्यही त मलाई त्यस्तो भन्नुभयो कि। अनि मलाई चाहिँ आइजिपी सिबिआईले प्रेसर गरेर मैले कारवाही गरेको हो भनेर भन्नुभयो क्या महासचिवले। अनि मैले आइजिपी सिबिआईको के लेनदेन होइन, एउटा भातृ सङ्गठनको विषयमा उहाँहरूलाई चाहिँ के चासो पर्छ युवान्तिकालाई कारवाही गरे पनि नगरे पनि युवान्तिका चिन्छ उहाँहरूले भन्ने कुरा हो क्या। अनि उहाँले जवाफदेही हुनुपर्छ,
कानुन अनुकूल अथवा कानुनको विपरीत तपाईँले काम गरेको छ भने त कानुनले कारवाही गर्नुपर्ने हो नि।
त्यही भन्यो। अनि उहाँले चाहिँ मलाई अब डराउने दिनुभएको होला, तर्साएको।
तर्साएको तपाईँले गलत गरेकै भएको कारणले तर्साएको पनि त हुनसक्छ। तपाईँलाई के लाग्छ मैले गलत गरेँ,
मैले गलत गरेको भए म तर्सेर अहिले चुप्प लागेर म बसिसक्थेँ, म यहाँनिर तपाईँसँग गफ गरेर बसेको हुन्थिनँ नि त।
अब उहाँका विरुद्ध तपाईँले पार्टीमा चाहिँ निवेदन दिनुहुन्छ,
दिन्छु। पार्टीमा मात्रै होइन, जुन तरिकाले उहाँले मेरो चरित्र हत्या गर्नुभएको छ त्यो त साइबर ब्युरोमा पनि दिन्छु म,
साइबर ब्युरोमा पनि जानुहुन्छ।
जान्छु म।
अब भनेपछि तपाईँको निलम्बनको जो प्रक्रिया छ त्यो प्रक्रिया चाहिँ झन् अब चाहिँ जटिल हुनेवाला छ। त्यसो भए निलम्बनमा परेर पनि तपाईँ चाहिँ चुप लागेर बस्नुहुन्न कि फेरि तपाईँको त्यहाँ निलम्बनका विरुद्ध लाग्नुहुन्छ तपाईँ?
बस गल्ती गरेको भए सहेर बस्नु होइन, गल्ती गरेको भए ल मैले गल्ती गरेँ, मलाई कारवाही गर्यो, केही पनि छैन, ठिक छ भनेर बस्नु होइन। गल्ती नै नगरेको नभएको कुरामा त कहाँ कहाँबाट जोडेर लिएर आएर होइन कारवाही गर्नु त त्यो त गलत हो नि त। उहाँहरूले त्यसलाई पुष्टि नै गर्न सक्नुहुन्न होइन। त्यो लेनदेनको कुरा गर्ने हो भने त कति हुन्छ हुन्छ लेनदेन होइन, सबै कुरा त कहाँ याद गर्न सकिन्छ त। उहाँहरूको खोज्यो भने त धेरै निस्किन्छ नि त। उहाँहरू 5-5 करोडको गाडी चढेर हिँड्नुहुन्छ, उहाँहरूको आय स्रोत के हो होइन, खोजौँ न त। खोज्ने हो भने त सबैको अध्यक्षदेखि लिएर होइन केन्द्रीय सदस्य हरेकको खोज्नु पऱ्यो क्या, हो कि भने त एकजनाको मात्रै पछि लागेर दुईजनाको मात्रै पछि लागेर भएन नि त। उहाँहरू गाडी चढ्नुहुन्छ, 5 स्टार होटलमा कफी खाएर बस्नुहुन्छ होइन, भाषणमै भन्नुहुन्छ त दिनको म 2टा कफी खान्छु 5 स्टारमा त।
उहाँहरूको विषयमा खोजौँ न त, उहाँहरूको चाहिँ के रहेछ त आएछ त, अरूलाई यतिकै दोष लाउन पाइन्छ त।
अहिले पछिल्लो समय तपाईँ चाहिँ आक्रोशित अथवा तपाईँ त्यो मुद्दामा त्यसरी बोलिराख्नु भएको छ, यहाँभन्दा पहिला तपाईँलाई त्यस्तो लागेन यो सङ्गठनमा चाहिँ यस्तो विभेद भइरहेछ, यस्तो अराजकता छ, अनियमितता छ भनेर तपाईँलाई त्यस्तो निकाल्नुपर्छ भन्ने लाग्थेन त्यति बेला?
मैले बोलेको थिएँ होइन, म मिडिया पर्सन, म मिडिया फेस गर्ने खालको मान्छे चाहिँ होइन होइन, किनभने मैले चाहिँ अहिले म जति मिडियामा आएको छु यही कुराले मात्रै आएको कि, नत्र मैले एभरेस्ट पनि सब्मिट गरिसकेको, म धेरै प्रचार गर्थेँ होला मेरो होइन, मेरो त्यस्तो पनि होइन। अहिले यही कारणले मात्रै आएको। मैले केन्द्रीय कमिटीको बैठकमा बोलेको थिएँ। केन्द्रीय कमिटीको बैठकमा पहिला बोल्दाखेरि त्यति बेला पनि मैले झन्डै कारवाही भोगेकै हो होइन। अनि अब यो त अहिले नर्मल लाग्छ कि मलाई त्यो
अब निलम्बन भन्ने कुरा नर्मल, राजनीति गर्नेको लागि निलम्बन, कारबाही, फुकुवा होइन, यो त सामान्य नै भइहाल्यो,
कारबाही फुकुवा सामान्य नै हो, तर नेतृत्वले सोच विचार गर्नु पर्थ्यो होइन एकपल्ट, हो किन भन्नु त। कसैको चाहिँ निलम्बन मात्रै गरे त भयो नि त, कसैको चाहिँ चरित्र आचरण नै गुम्ने गरेर नैतिक पतन हुने गरेर नै खालके चाहिँ कुराहरू निकाल्दाखेरि चाहिँ उहाँहरूले सोच्नु पर्थ्यो एकपल्ट।
सोच्नु पर्थ्यो। हस्, युवेन्द्रजी, समय दिनुभयो, समय र सन्दर्भले धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.